जहाँ हुनुहुन्छ जता हुनुहुन्छ आइदिनुहोस्।
2064 सालदेखि सम्पर्कविहीन आफ्नो श्रीमान आज 16-17 वर्ष हो श्रीमान सम्पर्कविहीन भएको, केही अत्तो पत्तो छैन। श्रीमान भेटिने आशा बोकेर आदरणीय आमा अहिले मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सुमित्रा देवी आचार्य,
सुमित्रा देवी आचार्य। हजुरको घर सुखड कैलाली।
सुक्खड कैलाली।
मलाई थाहा छ सुखड भन्ने बित्तिकै कैलाली म धेरै पटक गएको छु।
हजुर
सुखड हो, सुखडै नगरपालिका हो कि?
हजुर हजुर।
कति नम्बर वडा? घोडाघोडी नगरपालिका। कति नम्बर वडा?
एक
1। हजुरको श्रीमानको नाम?
एक राजा आचार्य।
एके राजा आचार्य।
हजुर,
कसरी हराउनु भयो 64 सालदेखि उहाँ याद छ?
घरैबाट जानु
घरैबाट। केही भनेर हिँड्नु भएको थियो कि?
भन्नु, म पर्सि आउँछु, 6 दिनका दिन आउँछु भनेर जानुभयो।
कहाँ जान्छु भनेर जानुभएको थियो?
हाम्रो फड थियो, फडमा जान्छु भनेर जानुभयो।
ए, बालबच्चाहरू कोही?
बालबच्चा छन्, एउटा छोरा छ, दुईवटा छोरी छन्।
छोराको नाम,
सिद्धराज आचार्य,
छोरीहरूको नाम,
जुन आचार्य, पार्वती आचार्य,
अनि हजुरको सासु ससुराको नाम याद छ?
देवकृष्ण आचार्य ससुरा नाम देवकृष्ण आचार्य, सासु नाम भूमिश्वर आचार्य।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई यदि कतै गएर बस्नु भएको छ, केही छ भने?
अब किन भन्नु नचाहने हो, जहाँ हुनुहुन्छ जता हुनुहुन्छ आइदिनुहोस्। के मैले गल्ती गरेको रहेछु भने?
जीवनभर सँगै जीवन जिउने कसम खाएर एउटा नाता जोड्नु हो, बालबच्चा हुर्काउनु हो, पढाउनु हो, तर आफ्नै मान्छे हराउँदाको पीडामा हुनुहुन्छ। घोडाघोडी नगरपालिका 1 सुखडदेखि कैलालीदेखि आफ्नो श्रीमान खोज्न आउनु भएको छ। त्यो सुन्दर कैलालीको त्यो एउटा घर आज पीडामा छ, आफ्नो मान्छे हराएको चिन्तामा छ, छोराछोरीहरू आफ्नो बुवा हराएको चिन्तामा हुनुहुन्छ। त्यसकारण सुनसान भएको छ यो घर यतिका वर्षदेखि। म बिन्ती गर्छु, यदि हजुर कहीँ कतै हुनुहुन्छ भने सम्पर्कमा आइदिन हाम्रो म्यासेजतिर।
कान्छी छोरी 5 वर्ष थिए जाने होला, जेठी छोरी 7 वर्ष थिए, छोरी मात्र नि ठुलो थियो।
यो म्यासेज म सबैतिर पुऱ्याउँछु, म प्रयास गर्छु, नआत्तिनुहोस् है त है।
आफूभन्दा ठुलो मान्छे कोही छैनन्, छोराहरू
ल, यो खबर म सबैतिर पुऱ्याउँछु, उहाँलाई खोज्न म प्रयत्न गर्छु।
बिसाराबर बसेछ, कोही छैनन्।
र यो म्यासेज सबैतिर पुऱ्याएर उहाँको श्रीमान खोज्न प्रयत्न गरिदिनुहोस्। छोराछोरीहरूले पनि आमालाई आफ्नो कर्तव्य पुरा गरेर हेर्न, माया गर्न आग्रह गर्छु। आमालाई एक्लो कसैले नबनाइदिन आग्रह गर्छु।
नै त्यस्तो छोराहरू त मलाई एक्लै छ।
उहाँहरूको प्रेम सधैँभरि रहिराखोस्, छोराछोरीको प्रेम आमाप्रति सधैँभरि रहिराखोस्। श्रीमान जहाँ भए पनि, जस्तो सुकै अवस्थामा भए पनि सम्पर्कमा आइदिन आग्रह गर्छु। म प्रयास गर्छु है त। हस् ल,
जहाँ हुनुहुन्छ जता हुनुहुन्छ आइदिनुहोस्।
2064 सालदेखि सम्पर्कविहीन आफ्नो श्रीमान आज 16-17 वर्ष हो श्रीमान सम्पर्कविहीन भएको, केही अत्तो पत्तो छैन। श्रीमान भेटिने आशा बोकेर आदरणीय आमा अहिले मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सुमित्रा देवी आचार्य,
सुमित्रा देवी आचार्य। हजुरको घर सुखड कैलाली।
सुक्खड कैलाली।
मलाई थाहा छ सुखड भन्ने बित्तिकै कैलाली म धेरै पटक गएको छु।
हजुर
सुखड हो, सुखडै नगरपालिका हो कि?
हजुर हजुर।
कति नम्बर वडा? घोडाघोडी नगरपालिका। कति नम्बर वडा?
एक
1। हजुरको श्रीमानको नाम?
एक राजा आचार्य।
एके राजा आचार्य।
हजुर,
कसरी हराउनु भयो 64 सालदेखि उहाँ याद छ?
घरैबाट जानु
घरैबाट। केही भनेर हिँड्नु भएको थियो कि?
भन्नु, म पर्सि आउँछु, 6 दिनका दिन आउँछु भनेर जानुभयो।
कहाँ जान्छु भनेर जानुभएको थियो?
हाम्रो फड थियो, फडमा जान्छु भनेर जानुभयो।
ए, बालबच्चाहरू कोही?
बालबच्चा छन्, एउटा छोरा छ, दुईवटा छोरी छन्।
छोराको नाम,
सिद्धराज आचार्य,
छोरीहरूको नाम,
जुन आचार्य, पार्वती आचार्य,
अनि हजुरको सासु ससुराको नाम याद छ?
देवकृष्ण आचार्य ससुरा नाम देवकृष्ण आचार्य, सासु नाम भूमिश्वर आचार्य।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई यदि कतै गएर बस्नु भएको छ, केही छ भने?
अब किन भन्नु नचाहने हो, जहाँ हुनुहुन्छ जता हुनुहुन्छ आइदिनुहोस्। के मैले गल्ती गरेको रहेछु भने?
जीवनभर सँगै जीवन जिउने कसम खाएर एउटा नाता जोड्नु हो, बालबच्चा हुर्काउनु हो, पढाउनु हो, तर आफ्नै मान्छे हराउँदाको पीडामा हुनुहुन्छ। घोडाघोडी नगरपालिका 1 सुखडदेखि कैलालीदेखि आफ्नो श्रीमान खोज्न आउनु भएको छ। त्यो सुन्दर कैलालीको त्यो एउटा घर आज पीडामा छ, आफ्नो मान्छे हराएको चिन्तामा छ, छोराछोरीहरू आफ्नो बुवा हराएको चिन्तामा हुनुहुन्छ। त्यसकारण सुनसान भएको छ यो घर यतिका वर्षदेखि। म बिन्ती गर्छु, यदि हजुर कहीँ कतै हुनुहुन्छ भने सम्पर्कमा आइदिन हाम्रो म्यासेजतिर।
कान्छी छोरी 5 वर्ष थिए जाने होला, जेठी छोरी 7 वर्ष थिए, छोरी मात्र अलि ठुलो थियो।
हुन्छ, यो म्यासेज म सबैतिर पुऱ्याउँछु, म प्रयास गर्छु, नआत्तिनुहोस् है त है।
आफूभन्दा ठुलो मान्छे कोही छैनन् छोराहरू,
ल, यो खबर म सबैतिर पुऱ्याउँछु, उहाँलाई खोज्न म प्रयत्न गर्छु।
बिसाराबर बसेछ, कोही छैनन्।
यो म्यासेज सबैतिर पुऱ्याएर उहाँको श्रीमान खोज्न प्रयत्न गरिदिनुहोस्। छोराछोरीहरूले पनि आमालाई आफ्नो कर्तव्य पुरा गरेर हेर्न, माया गर्न आग्रह गर्छु। आमालाई एक्लो कसैले नबनाइदिन आग्रह गर्छु।
नै त्यस्तो छोराहरू त एक्लो, मलाई एक्लै छ।
उहाँहरूको प्रेम सधैँभरि रहिराखोस्, छोराछोरीको प्रेम आमाप्रति सधैँभरि रहिराखोस्। श्रीमान जहाँ भए पनि, जस्तो सुकै अवस्थामा भए पनि सम्पर्कमा आइदिन आग्रह गर्छु। म प्रयास गर्छु है त। हस् ल, नआत्तिनु।